सबेरै उठेर कामसाम भ्याइसकेपछि म चाहिँ आज भिडियो स्टार्ट गर्दैछु किचनबाट। अनि किन चाहिँ किचनबाट स्टार्ट गर्न लागेको होला भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यता चाहिँ मैले खसीको भुटुवा चाहिँ हिजै बोइल गरेर राखिसकेको थिएँ र मैले अब बनाउन लागेँ। एकदम सर्टकटमा चाहिँ मैले बनाउँदैछु, तर अति नै सर्टकट भएछ। मरमसला हालेको त बनाउनै बिर्सेछु भिडियो। सो यहाँ चाहिँ टमाटरहरू पनि हालिसकेछु र मेरो चाहिँ अब भुटुवा अलमोस्ट रेडी भइसकेको छ। यता धनियाँ हालेर मैले तयार गरिसकेँ। भिडियो चाहिँ नछुटाइकन हेर्नुपर्छ है हजुरहरूले। र अब चाहिँ बनाऊँ चिकन। यसको लागि प्याज काटिसकेको छु मैले र तेल पनि खरिसकेको छ यतातिर। भने चिकन पनि एकदम सर्टकटमा छिटो छिटो मजाले बनाउनुपर्छ, किनकि हामीलाई चाहिँ एकदमै सादा सादा नै मनपर्छ। ओभर नै एकदम त्यो मरमसला हालेको चाहिँ हामीहरूले खासै खाँदैनौँ। यता चिकन पनि भुटिसकेको छ र अब हाल्नुपर्छ मरमसलाहरू। बेसार हालेँ, त्यसपछि नुन, मसला अनि थोरै चाहिँ चिली पाउडर, किनकि धेरै पिरो चाहिँ हामीहरूले अहिले खाएको छैनौँ। ल अब चाहिँ यसलाई मजाले चलाउनुपर्छ। हजुरहरूले पिँधमा हेर्न सक्नुभयो होला, हल्का हल्का पिँध लागेको छ, यसको मतलब भुटेको छ मासु भनेर। यहाँ चाहिँ हालेँ मैले ग्राइन्ड गरेको टमाटर र एकछिन चलाइदिउँ मजाले। यसलाई ढाकेर पकाउनु पर्ने हुन्छ। र हाम्रो यहाँ चिकन मजाले हेर्नु है, तेल छोडेर रेडी भइसकेको छ खानको लागि। र यतातिर चाहिँ अचार बनाउनको लागि मैले आलु बोइल गरेर राखिसकेको छु। यहाँ छ तेल अनि मेरो अचार भयो रेडी। ल मिठो देखिएको छ। यतातिर छ सेलरोटीको ब्याटर। यहाँ चाहिँ मैले ब्याटर तयार गरिसकेको छु र सेलरोटी बनाउनलाई तेल गरम गरिसकेको। यो काठमाडौँको सेलरोटी मेकरले चाहिँ यहाँ बनाउनु लागेको। ला रोटी चाहिँ डोनट जस्तै नै भयो। यस्तो ठुल्ठुलो रोटी भयो हेर्नु। फुल्न त एकदमै फुलेको थियो, स्वादिलो पनि भएको छ, तर यी सेप चाहिँ बरै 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 ला हेरेर बेइज्जत चाहिँ नगर्नु होला गाइस। यस्तै नै भयो मेरो अहिलेको रोटी। यी लौ न नि स्वार्रै गएछ र रोटी त एकदम डोनट फुल्ले जस्तै फुल्लियो। ल यी हेर्नु यत्तिको भयो मेरो रोटी चाहिँ। भिडियो अन्तिमसम्म हेर्नु है, के कस्तो हुन्छ म त्यही देखाउँछु हजुरहरूलाई। So stay tune till the end. यहाँ छ पोर्कको ग्रेभी, जुन चाहिँ मेरो देउरानीले बनाएकी थिइन्, कति यम्मी यम्मी। र यहाँ छ स्यालेड। हेलो नमस्ते everyone, welcome back to my YouTube channel San Family Vlog. म सुस्मिता राणा पुन र
म अरुण पुन।
आइसकेको छौँ हामी फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरू सामु। हामी नेपालीहरूको चाड तीज नजिकिसक्यो गाइज। भोलि चाहिँ दर खाने दिन। सो आज हामीहरूले चाहिँ हाम्रो घरमा यसो सानो दर खाने प्रोग्राम राखेको छौँ। सोनु बाबु, सिमोन दिदी अनि नानीहरू आउँदैछन्। के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। अनि उहाँहरू चाहिँ को होला भनेर हजुरहरू अब मेरो चिन्ने मान्छेहरूले त चिनिसक्नुभयो को हो उहाँहरू भनेर, तर नचिन्ने मान्छेहरू या कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा, उहाँ चाहिँ मेरो ठुलो फुपूको छोरा बुहारी र नातिनीहरू। हामीहरूको चाहिँ खाना पनि अघि नै पाकिसक्यो। हाम्रो आजको मेन्युमा छ सेलरोटी, पोर्क ग्रेभी, चिकन, त्यसपछि खसीको भुटुवा अनि आलु र प्याजको अचार गराएको छौँ हामीहरूले, अनि प्रन्स पुऱ्याएको छौँ। अरू हामी चाहिँ अहिले फर्स्ट टाइम चाहिँ मम्मीहरू नेपाल भएपछि चाहिँ हामीले फर्स्ट टाइम खाना खान बोलाउँदैछौँ भाइ बुहारीलाई हजुरको। कस्तो फिल भइरहेछ त? एज अ एकदमै सिनियर टाइपको कस्तो भाइब्स आइरहेछ ल भनिदिनु नि त।
रमाइलो लागिरहेछ। अनि खानापिना त त्यही हो, भेटघाट हुन्छ त्यही हो।
खानापिना त त्यही हो, नर्मली माछा मासु सधैँ खाइन्छ है। यसो भेटघाट नानीलाई हेर्न अरूभन्दा पनि।
सानो नानीलाई हेर्न मन लागेर फेरि।
सो त्यही भएर हामीहरूले बोलाएको दिदीहरूलाई अब एउटा बहाना त गराउनु पर्यो, त्यत्तिकै नानी लिएर आउनु भन्न त मिलेन। सो यसो दर प्रोग्राम राखेर चाहिँ हामीहरूले बोलाएको छौँ। ल
निबुले नि बहिनी भेट्ने बहिनी भेट्ने भन्दै थियो।
सधैँ हो। आऊ ल यहाँ आऊ ल।
बहिनी भेट्ने अरे।
ल निबुलाई चाहिँ म देखाउँछु है त हजुरहरूलाई। ल आऊ।
बहिनी हेर्ने।
ए हाम्रो निबु यहाँको छन्। बहिनी आउँछिन्। ल त्यही हो गाइस। अनि के कस्तो हुन्छ उहाँहरू आउँदाखेरि भनेर अब चाहिँ हिँडिसक्नु भयो अरे होइन, एकैछिन अघि फोन गरेको हिँड्नु भयो अरे। सो आउनुहुन्छ अनि त्यसपछि म टक्क लगाएर भिडियोहरू गराउँदै जान्छु, के कस्तो हुन्छ त्यही हेरौँला। ल त्यो निबु तिमी के खाँदैछौ? कस्तो छ त रोटी? ए हो र मिठो भन त, खाएर देखाइदेऊ त एकचोटि फेरि। ल ए हेर न एक्टिङ। ओहो अनि तिमी त हेर त यहाँ बहिनीलाई कुर्दा कुर्दा पसिनै पसिना भएछ त चलेर। हो चले छैन हो? ए चले छैन। यहाँ हामी चाहिँ कुरिरहेको छौँ
उसहरूलाई त चढ्छ होइन, म चढ्छु।
यहाँतिर। यहाँ
अमिषालाई निचे निचेको ठाउँ है अमिषालाई
निबु र अङ्कल चाहिँ गेम खेल्दै हुनुहुँदैछ। कुन गेम हो भन्नलाई चाहिँ तपाईँले भिडियो हेरेर थाहा पाउनुहुन्छ है त।
The public voting.
अनि गोर्खे खुकुरी भन्थ्यो।
So this is your first chance to shine and impress the judges, as well as you have to impress the audience.
अब फेरि दोबारा अर्को गाना र अर्को गाना म कुन छ
Today's task is each of you will get 2 minutes to impress the judges with your voice.
सोच्दै थिएँ मलाई कुन चाहिँ गाना
You have to speak why you deserve to be next Miss Universe Nepal 2025.
नै त्यस्तो होइन क्या, पिक्चरको वाला क्या, पिक्चरको वाला।
Or let's say why you are capable of winning Miss Universe Nepal 2025 crown.
रुको रुको रुको, पिक्चरको गाना त्यो वाला। मनले मोहिनी राजा होइन। अब यो फेरि कुन छ? राजा त भयो नि त। अब अर्को गाना गाएको छु म त ढले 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 म त ढले ढले लेकमा डाँफे बनैमा मजुर हिरो नम्बर 1। सब थाहा थियो यसलाई त। कसको गाना बताइदियो त बिङ्गो। अर्को दाइ तेरो पालि, अब अरू गाना बता न, म त बिर्सेँ।
मलाई गानै आउन्न, मन त धेरै धेरै आउँछ। एलेक्सालाई सब बजाउँ,
होइन के बताउने होइन नि त, हामीले चाहिँ यसलाई उस हिँड्दिने, यसलाई बताउने हुन्छ पुरा गाना। कुन छ छिटो हजुर पनि बताउनु गाना।
दाइलाई गानै आउन्न त्यस्तो भन्छ।
निबु
अरू कुन गाना छ?
ला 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 ला।
माथि बच्छ अरे, माथि बच्छ कुन छ?
कुन भन त छिटो, कुन गीत हो भन त ल।
कुन हो, कुन हो भन छिटो।
ला ला भन्ने, ला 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 ला, छिटो आउँछ होला तिमीलाई,
बिर्स्यो।
छिटो। टु
बेसी
टु ब्राजिल।
ए अरू त्यो वाला के अरे भ्यागुतावाला के
क्रेजी फ्रग
त्यो पनि गान्थ्यो त्यसले, मतलब मुखमा
त्यो हामीले भन्दैन।
कुन अरे? ए अनि त्यहाँबाट
ट्युन मात्रै भन्छु अब होइन, यसले सब गर्छ र। अब यो कुन चाहिँ
ल ल अब सुन अरे अङ्कलले के भन्नुभयो र त?
यो वाला कुन चाहिँ यो वाला
ऊ ए एक जोडा।
हात्ती हो नि त्यो।
वा ओहो अनि अरू
प्राइजै लिएर आउँछ यस्तो गाना। त्यो बजार बजाउने वाला ल, बजार
अनि अरू निबुले चाहिँ यहाँ बहुत इन्टरटेन गरेर खाने यहाँ डेडी र अङ्कललाई।
बजार बजाएर आ टमाटर। ए
खुक्री डान्स गर्दै, खुक्री डान्स।
यहाँ मैले गाली गरेको अङ्कलको काखमा गएर लपक्कै परेर बस्छ बाबु।
बहिनी आउनु लानु यस्तो दुख्यो हो।
यहाँ रोएर सक्कल बिगारेको हेर्नुहोस्,
त्यही त अहिले फेरि थाहा छ, दाइले सोद्धा पिटेर राखेको छ बल्ल।
ऊ मुख बिगारेर अझै अझै हेर न, अझै
अझ यताउता हेरेको अझ आँखा यताउता पुता
अझ रोको मान्छे त फेरि हाँस्नु सुरु अहिले त। लौ मारो हाँस्यौ, हाँस्देऊ त। आम्मै नि, आम्मै भनिदेऊ न एकचोटि।
बल्ल टल्किनु कम हुन्छ, ग्लो आइरहेको।
यतातिर
हिजो मम्मी ड्याडी गएर बल्ल आउनु हो। Hello guys.
ल आउनु।
नमस्ते।
Hello guys.
ल ल आउनु।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। निबु।
नमस्ते नमस्ते खै।
नमस्ते।
नमस्ते।
ल ल हिँड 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 हिँड।
अरे के
अरे कोही नि, म मिलाइहाल्छु। हिँड्नु हिँड्नु।
नमस्ते।
ए।
आउनु आउनु छिटो बस्नु।
बस बस। आहा।
यता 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 यता। भिडियोमा जानु। अब नि कान्छी त।
निबु बहिनीलाई भेट्छु भनेको होइन? भेट, बहिनी भेट्छु भनेको होइन? बहिनी बहिनी मात्रै। आहा आहा, माया लाग्छ बहिनीको? लाग्छ अरे। आहा। खुसी हो गएर न यो निबु। कस्तो लाग्छ?
प्र्याक्टिस अलिअलि डर डर लाग्छ।
मजाले छ। थपक्क बसेको होइन?
अझै अरू झन् सप्रेसी है दिदी।
अँ, एक्सप्रेसन पनि दिनु है अहिले, एक्सप्रेसन यस्तो चाँडा जस्तो गरेर।
हाई आएको हाई।
अझ।
अनि टाउको अलि भन्नु, अहिले यिनीहरूको हुन्छ टाउको।
त्यो महँगो भनेको उसो।
हाम्रो सानो।
छोरी चाहिन्छ?
अब अब 3 पुरा भएर 4 महिना।
निबु। निबु बहिनी चाहियो? बहिनी।
यो होइन नि फेरि।
बहिनी चाहिन्छ कि चाहिन्न?
चाहिन्छ अरे अझ।
तिमीलाई पनि बहिनी चाहिन्छ?
3 महिना पुरा भयो नि।
ओरिजिनल पनि मागिरहेको।
यहाँ चाहिँ आन्टी भयो न, आन्टीसँग हाम्रो सानी प्रिसा र आन्टीको क्वालिटी टाइम भइरहेछ। आन्टी जाने अब एकछिनमा वर्क काममा जाने। ओ यतातिर चाहिँ यता देखाउ त खै निबु र रिद्धि दिदी। ओइ ओइ हेर नि त।
कता हेरेको कान्छु? कान्छु कता हेरेको?
देऊ न।
तर अहिले अब धेरै सुत्दैन होइन।
रिद्धि भन्न आउने के, प्रिसा भन्ने उस लागेको के।
कृष्ण।
ए हाम्रो कान्छी।
मुटु।
आज
तिमीलाई यो
ए भगवान्, यसले खानमा झन्।
दाँतै कालो भयो नि त।
तिहारमा जान्न योपालि चाहिँ जाने हो योपालिमा।
दसैँ र तिहार मनाउनुहुन्छ अरे।
गयो ल।
बाई। सानीको बस्यो।
ढ्यापो मात्रै गर, म उत्तम।
बाई।
बाई। आहा आहा, कति राम्री हो। गर्मी भयो नि भन है। हाई गर, हाई, यस्तो हात हल्लाउ। हाई। यहाँ निबु दादाले बहिनीलाई हेरेको अरे। बहिनी मन पर्यो? मन पर्यो? बहिनी चाहियो? मम्मीलाई माग जाऊ।
प्रिसा।
प्रिसा। नियान पुन भन्छ।
यहाँ छ डोनट जस्तो फुलेको सेलरोटी, अचार अनि पोर्क र भुटुवा मैले हालिसकेँ प्लेटमा।
बस्नु के एकैचोटि आज कुछ नि।
ल चियर्स, ल ह्याप्पी तीज, दर खाने दिन। यहाँ त सानी त खेल्दैछिन्। यी त निबुले हेर त, यी कति माया गरेको, माया लाग्यो बहिनीको। कसो गरेछिन् बहिनीले? आप्पी
सानो भएछ बढ्दै गयो।
खै खै माया लाग्यो। ए नानी त यति मजाले खेल्ने रहेछ, कति सन्तोकी हाम्रो छोरी।
यहाँ त बहिनीलाई हेरेको हेरेको अघिबाट अहिलेको।
अँ त नि हेर हेर, ल यता खाइराख्नु भएको छ।
काम भइहाल्यो त्यहाँ।
हो त होइन, पहिला बोल्नुहुन्थेन नि खासै।
त्यही भएर त्यो भन्दा सेम त रिक्की जस्तो त
अँ सेम। निबु आऊ यता यता, अङ्कल डिस्टर्ब नगर।
हामीतिर पनि थाहा छ बाबा पनि मम्मी ड्याडी त कति बोल्नु होला।
धेरै नबोल्ने मान्छे भएर होला नि।
अँ।
डेली बुढा
ल बोल।
औ
ऊ दिदी बहिनी त गफ गफ फेरि, ल फेरि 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 अझै।
दिदीबहिनी भाषा अलग रहेछ नि त।
औ औ
आमै निकान्छी त। ल निबु पनि बोल त ल बहिनीसँग।
ले
कसरी ल कसरी बोल्छन् बहिनी त भन त।
ठुलो भएपछि त दिदीबहिनीलाई दुःख सोच्दै बस्छ
औ
बहिनी भन न,
भन न औ
अहिलेदेखि
कान्छी भन,
यस्तो होइन, यसो औ औ
हौ गर न। ए ए
अहिले मात्रै देख्छ होइन।
औ
अँ नजिक छ।
औ औ हाँस्देऊ ल, नि त जिब्रो ए
ल हाँस्देऊ चित चित आमै नि। हेर न फेरि यो दिदीले त फेरि।
ल
ल यी भाइ त ओहो खुसी भएर यहाँ कहिले दिदीसँग कहिले बहिनीसँग,
स्याराख बन्दा।
कति मजा कि होइन। अँ सानी हेर न कति राम्री कान्छी। ओ अझ यसले मलाई माया गरेको अरे।
फिर देखता हूँ देखता हूँ मजा।
ऐ ऐ ऐ निन्द्रामा सानी हाँसेर।
लै मम्मी लन्च आएर टङ अब यार यो पनि त दिनमा म अफिसको मिटिङ गरेर जब दिनको होइन 2:30-3 बजे एक घन्टाको ब्रेक हुन्छ नि त, म सुत्यो निबु म सिधै सुतेँ मैले हात यस्तो गरेर निद्रामा यस्तो गरेर हात च्याप्छु यहाँ गरेर मलाई अब कसको बच्चा हो यादै अब मेरो अब यार मेरो त छोरा यो जस्तो होस्
ये किसका बच्चा छोरा स्टार्टिङमा स्टार्टिङमा के छ
स्टार्टिङमा के एक हप्तासम्म मेरो दिमाग छ के बेलुका हेर्नमा लाग्छ मेरो छोरा, तर हुन्छ नि मेरो ब्रेनले सुतेपछि महसुसै नगर्ने के, कहिले हात च्याप्दिनँ राति सुते बेला, कहिले दिनमा कहिले खुट्टाले च्याप्दिनँ।
साइकोलोजी मतलब रहेगा। ये 90 डिग्री बोलती है, 90 डिग्री बोलते
ए त मलाई त च्यापिदियो कि खुट्टाले पुरै।
हाम्रो यहाँ पुरा 180 डिग्री आज बिहान थाहा कसरी बिहान कसरी सुतेको थियो, बिहान यस्तै टाउको सुतेको थियो पुरा 180 डिग्री ढुकाएर यसरी खुट्टा, मैले अझै यस्तो खुट्टा यस्तो गरेको चाहिँ थाहै नै।
बिहान त मम्मीलाई तल पुऱ्याइदिनु क्या अरे
एकदम चढ्छ सुत्दाखेरि।
होइन तिमी आउँदा होइन र।
हात खुट्टा बाँधेर सुताइदिनुपर्छ नि पहिला। मम्मीको जवानी
हाम्रो दिदी चाहिँ अब जान लाग्नु भयो, नानी पनि जान लागि।
ल बाई बाई गरिदेऊ।
आमै कान्छी। ल यतातिर रिति दिदी निबु बाई। आहा ल जाने जाने ल यिनी ल।
के अरेको मलाई सुत्नु भयो क्या बाहिर पानी।
ओके अरू चाहिँ अब छोड्न जाने रेडी भएर लानु भयो सुज।
सीमा में बड़ी बहन के लिए मम्मी को बोला
त्यही त मम्मी शर्माउँछ भन्छ, म त जाने बालाई लिएर जा।
त्यही त अब हाइट पनि त उस उत्रै भइसक्यो मम्मी बोल रहे हैं झिल्की और आप बराबर हो गए।
त्यो हामी वाकिङ गर्ने गएको मम्मी र म।
यस्तो हाड बन्द हुन्छ।
ए
ल बाई बाई भन्नु पर्यो अब
ल जो पछाडि बस।
हामी जान मिल्दैन नि बु। ल बाई हाम्री प्यारी छोरी।
ल
यतातिर
अरे भाइ आ रहा है क्या?
यसले जाने जाने गरेको हेर्नु न यहाँ।
बाई निबु,
ल
ए बिचरा।
बाई। अहिले चुना गरेर फेरि जाने।
अहिले बाबाले ल्याउनुहुन्छ। ल यहाँ त मेरो बाबु जानु नपाएर रोएन। ला के गर्ने होला नि अब मैले कसरी सम्झाम, जान मिल्दैन भनेर बाबु त रोएन। रोयो, मन दुख्यो, जान मन लाग्यो। कोसँग? पापासँग। पापा अहिले आउनुहुन्छ?
नरो नरो, रुने।
अरू बेला यस्तो पछ्याएपछि त मानेको थिएन। आज चाहिँ अब सबैजना गाडीमा गएको, निबु र म मात्रै घरमा भयौँ, त्यही भएर चाहिँ पछ्याएको होला कि रोएको होला यति साह्रो। पछि चाहिँ निबु मान्यो, सुताएँ मैले। अनि निबु सुतेर पछि पापालाई कुर्यो, पापा आएपछि चाहिँ मजाले खेल्यो। र आजको भिडियो चाहिँ यति नै थियो गाइज। कस्तो लाग्यो हजुरहरूलाई? I hope हजुरहरूले यो भिडियो हेरेर एकदमै इन्जोय गर्नुभयो होला। एकदम छोटो मिठो रमाइलो सेलिब्रेसन थियो आज। मैले चाहिँ सानो सानो मोमेन्टहरू चाहिँ क्याप्चर गर्ने कोसिस गरेको थिएँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो हेर्नुहोला, कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै thank you so much guys for watching my video. Keep loving, keep supporting. Love you all. Bye.